मलाई मेरो बुढाको आवश्यकता थियो नि। त्यही बेलामा म उसको नजरमा रन्डी भालु भएँ। उसको पेटको बच्चा राखेर कामै छैन नि, अब मैले कसरी पाल्नु, म इस्ट्याब्लिस्डै भइसकेको छैन। अनि साथीहरूले त्यसरी खानेकुराहरू ल्याइदिँदा कस्तो नराम्रो लाग्यो मलाई। खुसी पनि भएँ, मेरो नि कोही रहेछ सङ्गीत क्षेत्रमा, जब यति सानो गीत गाएर पनि मलाई राम्रो भन्ने मान्छे नि रहेछन् भन्ने फिल पनि गरेँ एउटा मनले। अनि मैले यो कुरा दबाएरै राख्न खोजेको थिएँ कि ए होस्, ल्याउनु हुँदैन बाहिर, बरु कसैलाई थाहा नहोस् छुटेको भन्ने भएको थियो मलाई पनि। अनि फेरि सोचेँ क्या, चुपचाप छुट्यो भने चाहिँ मलाई नै नराम्रो भन्छन्, बाहिर जानु थियो गई बुढा छोडी भन्छन्, 100% भन्छन्, किनकि मलाई हिजो बिहे गर्दा पनि सबले त्यही भनेको थिए होइन, बाहिर जाने बित्तिकै छोडिदिन्छ, यो यस्तो नेचरको मान्छे हो भन्थे। तर छोड्ने हो भने यहाँ एउटा यस्तो कानुन भएको देश हो होइन। सुरेशले भिजा लगाइदियो, मेरो पार्टनर भिजा, मेरो भिजा लाग्ने बित्तिकै म एयरपोर्टबाट अरूसँग पनि जान पाउँछु क्या, म त्योसँग बस्दिनँ भन्न पाइन्छ। सुरेशको काकाले ल्याएको श्रीमती आफ्नै भतिजासँग भागेर गएको, सुरेशको आफ्नै काकी, यिनीहरूको खानदानै राम्रो होइन क्या खासमा। आफ्नै काकी नेपालबाट दुईटा बच्चाको आमा बिहे गरेर लिएर आएर एक महिना नहुँदै त्यो आफ्नो भतिजासँग बिहे गरेर गइन् क्या तिनी काकी, किनकि तिनलाई पनि यस्तै भएको थियो होला र त गइन् होला नि त। छोरी मान्छेलाई कहिले राम्रो नभन्दो रहेछ हाम्रो समाज। अनि सोचे ए पहिला पो कुन सा राम्रो भनेको थियो र अब राम्रो भन्नलाई, मेरो लडाइँ हो, मेरो जिन्दगी हो, म बलियो हुनुपर्छ, दुनियाँ भुक्नेलाई मतलबै भएन नि, मलाई के मतलब, म मेरो छोरीको लागि शिर ठाडो पारेर हिँड्नु छ, म मेरो छोरीको लागि बाँच्नु छ, मेरो छोरी छ, त्यसको जिन्दगी बनाइदिनु छ, त्यसलाई बिहे गरिदिनु पर्ने छ। त्यही सोचेर म चाहिँ डिप्रेसनको शिकार नभएको कारण त्यति हो मेरो छोरी। छोरी अहिले साथीसँग राखेको छु, साथीको घरमा राखेको छु। छोरीसँग कुरा हुन्छ, नानी भेट्न आउन चाहिँ यहीँ भेट्न आउन पाउँदैन, तल मार्केटसम्म आउँछ। उसको नि बिचरा अब आमाको हालत यस्तो देखेर अहिले 3 दिन काम गर्छ, रेस्टुरेन्टमा काम गरिरहेछ, प्लेसमेन्टहरू बन्दैछ, केही केही डकुमेन्ट बनाइदिएन कि यहाँ आएर इन्सुरेन्स चाहिन्छ यिनीहरूको होइन, एउटा के अरे ट्याक्स फाइलहरू चाहिन्छ, नम्बर चाहिन्छ, काम गरे पनि नगरे पनि ट्याक्स फाइल नम्बरहरू बनाइरहनुपर्छ भने यो सबैभन्दा फर्स्ट प्रायोरिटी चाहिने डकुमेन्ट पनि नबनाइदिएको के। एउटा जब मेडिकेयर मात्रै बनाउन लगेको थियो, मेडिकेयर पनि त्यसको कारणले गर्दा नानीको मेडिकेयर आएको छैन, आउन त आउँछ होला। मलाई चाहिँ अहिले सेन्ट्रलिङले पे दिन्छ, अनि त्यही सेन्ट्रलिङको पेबाट यहाँको यो गभर्मेन्टले दिएको पैसा फेरि गभर्मेन्टले नै राख्दो रहेछ क्या, लिँदो रहेछ। अनि यहाँनिर अब म बसेको विकली $130 तिर्नुपर्छ, उनीहरूले आफै काट्छ मेरो अकाउन्टबाट, अनि 2 हप्ताको एकैचोटि लान्छ क्या। गभर्मेन्टको पैसा फेरि यिनीहरूले अन्त कहीँ जाँदैन, गभर्मेन्टभित्रै जान्छ क्या। त्यो मलाई छोडेर, प्रेग्नेन्ट श्रीमती छोडेर बाबुआमासँग बसेर शिर ठाडो पारेर मेरो क्यारेक्टरमा औँला उठाइरहेछ अझै पनि भनेपछि म किन यो समाजमा शिर झुकाएर हिँड्नु, मैले त नराम्रो काम गरेको छैन नि त। आरोप पनि कति लाउँछ, मेरो पैसा मसँग सम्पत्ति नभएर तैँले न्यु खोजेर छोडेको, यस्तो यस्तो शब्दहरू कि जुन कि मैले इमेजिनै गर्न सकेको थिइनँ कि लाइफमा। त्यसको सम्पत्ति बुझ्नु थियो भने त मैले पहिल्यै सोध्थेँ होला नि, तिम्रो सम्पत्ति कति छ, मलाई यस्तो चाहिन्छ, मलाई त्यस्तो चाहिन्छ। जिन्दगीमा कहिल्यै पनि मैले त्योसँग त्यस्तो कुराको डिलै गरिनँ क्या। बरु मैले के भन्थेँ भने म जिन्दगीमा कहिल्यै पनि मायाको भिखारी नै हो, मैले माया कहिल्यै पाइनँ सुरेश, मलाई केही नदेऊ, कमाएर म आफै पनि खान सक्छु, मलाई माया देऊ, मलाई इज्जत देऊ। कति पटक भने कति रोएँ। दाइ मेनली बिच त मेनली बिचमै हो, बट यिनीहरूले गभर्मेन्टको यो घर धेरै जङ्गल साइडमा छ क्या, माथि डाँडामा छ, यहाँको यिनीहरूले हामीलाई दिँदैनन् के, लोकेसनहरू केही दिँदैन दाइ। यस्तो लोकेसनहरू सेयर गरेको भए थाहा पायो भने यिनीहरूले फेरि हामीलाई यहाँ पनिसमेन्ट गर्छ क्या। अनि त्यही भएर मलाई पनि लिन मेनली मार्केटमै यिनीहरू त्यहाँसम्म ट्याक्सीमा आयो। अनि त्यहाँबाट ट्याक्सीमा आइसके पछाडि यो ट्याक्सीवालालाई पनि यो थाहा हुन्छ भनेर refugee centre, women's refugee centre भन्छ क्या यसलाई दाइ, थाहा हुन्छ भनेर अनि त्यहाँबाट यिनीहरूको आफ्नै अफिसको गाडी गएर लिएर आएको दाइ मलाई। म अलबरीबाट राति ट्रेनमा आएको दाइ। जिन्दगी मैले नेपाली लयरसँग कोसँग कुरा गरिनँ होला, कति हेल्प मागेँ। तर यहाँ नि मैले एउटा के फिल गरेँ भने जब एउटा नेपालीलाई दुःख पर्दाखेरि नि अर्को नेपाली कहिले अगाडि भएर नसर्दो रहेछ क्या। एउटा लयरसँग कुरा गरेँ, 4500 रुपियाँ दिनुपर्छ भने। अब म जागिरै नभएको मान्छे, म जब सरकारको शरणमा बसेर खाइरहेको छु, अब मैले कहाँबाट 4500 रुपियाँ ल्याएर त्यसलाई दिनु? अनि सोचेँ होस्, जस्तो भाग्यमा लेखेको छ त्यस्तै भोग्न पर्ने रहेछ, भाग्यभन्दा ठुलो केही होइन भन्ने सोचेँ। अब चाहिँ यिनीहरूसँग कुरा गरेको छु, 14 विक्स भइसक्यो, मेरो टर्मिनेट गराइदिएँ। म मुभ अन हुन चाहन्छु, म यो दुःखबाट बिजी हुन चाहन्छु, काम गरेर आफ्नो छोरीको लाइफ सेटल बनाएर म चाहिँ ब्याक नेपाल जान्छु होला, नानीलाई यहीँ सेटल गराइदिन्छु अनि 1-2 वर्ष दुःख गरेर म चाहिँ नेपाल जान्छु। म यहाँ त बस्दै बस्दिनँ, आउने जाने चाहिँ गर्छु।